नमस्कार, कार्यक्रम उज्यालो संवादमा छौँ। उज्यालो संवादमा आज हामी सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व राम प्रसाद अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हिजो आज तपाईँको यो व्यस्तता चाहिँ कसरी चाहिँ अगाडि बढिरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद छ रमेशजी। विशेष गरी अहिलेको यो पछिल्लो समय चाहिँ हाम्रो नगरबाट विनियोजित भएको ओडाको बजेट कार्यान्वयन प्रक्रियामा र नगरको बजेट पनि कार्यान्वयन प्रक्रिया र अझ त्यो सँगै प्रदेश सरकार र सङ्घीयबाट विनियोजन भएको बजेटलाई त्यो कार्यान्वयन प्रक्रियामा र ती कामहरूको चाहिँ लेखाजोखा गर्ने काममा चाहिँ अलिक बढी हाम्रो समय केन्द्रित भएको छ अहिले चाहिँ।
जस्तो कि भनिन्छ नि, वडा अध्यक्षहरू भनेको त स्थानीय सरकारका मन्त्रीहरू हुन्। साँच्चै यो मन्त्रीको भूमिका चाहिँ जननिर्वाचित भए अगाडिको र जननिर्वाचित भइसकेपछिको चाहिँ के फरक पाउनुभयो यो बिचमा?
यो खासमा के रहेछ भन्दाखेरि वडा अध्यक्ष पद चाहिँ साह्रै जिम्मेवारी पद चाहिँ रहेछ। अधिकार पनि धेरै चाहिँ यसमा वडा अध्यक्षलाई चाहिँ भएको हुनाले सर्वसाधारण व्यक्ति र वडा अध्यक्षमा चाहिँ धेरै नै तात्विक रूपमै परिवर्तन छ र विशेष गरी सबै किसिमका कामहरू वडाबाट हुने हरेक किसिमका कामहरूलाई चाहिँ अब वडाबाट माथिल्लो निकायमा जाने जति पनि कागजपत्रहरू छन् ती सबैमा जनप्रतिनिधिको नै भूमिका हुने देखिन्छ। त्यसकारणले यो अलि ओजनदार चाहिँ पद चाहिँ छ।
जे होस् अलिक कार्यकारी जस्तो, अलिकति ओजनदार, अलिकति वडा अध्यक्ष भनेको एउटा नगरमा उता मन्त्रीको भूमिका पनि हो, विषयगत समितिका सभापति बनाएर अगाडि बढिरहेको हुन्छ र फेरि नगरसभामा चाहिँ फेरि सांसदको भूमिका पनि हो।
हो, एकदमै।
जस्तो नगरले गर्ने विकासका निर्माणका हरेक क्रियामा कानुन बनाएर पनि जाने सांसदको भूमिका पनि छ र मन्त्रीको भूमिका पनि छ। तपाईँ वडा अध्यक्ष भइसकेपछि जनताले देख्ने गरी, खास गरी यो वडाले देख्ने गरी गरेका विकास निर्माणका कामहरू के के अगाडि बढाउनु भयो यो 2.5 वर्षको पिरियडमा?
एकदमै सान्दर्भिक प्रश्न। विशेष गरी म एउटा वडा अध्यक्ष एउटा वडा नम्बर 4 को भए तापनि सैनामैना नगरपालिकाको एउटा कार्यपालिका सदस्य पनि हो। सैनामैना नगरपालिकामा हामीले कानुन बनाउनेदेखि लिएर विभिन्न खालका भूमिकाहरूमा चाहिँ हाम्रो जनप्रतिनिधिको भूमिका हुन्छ नै, त्यो एउटा पालिका स्तरको भूमिका। अब मैले जिम्मेवारी पाएको चाहिँ वडा नम्बर 4बाट हो। वडा नम्बर 4 का जनताहरूसँग निर्वाचन ताका मैले यो यो कुराहरू तपाईँहरूले मलाई निर्वाचनमा जिताइसकेपछि, हामी जनप्रतिनिधिलाई जिताइसकेपछि हामीले यी यी कामहरू चाहिँ हामी गर्छौँ भनेर चाहिँ हामीले चाहिँ त्यो बेला घोषणापत्रमा पनि उल्लेख गरेका थियौँ र ती कामहरूलाई क्रमशः रूपमा चाहिँ हामीले चाहिँ निरन्तर रूपमा हामी त्यो काम गर्दै गइरहेका छौँ। अब चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे भौतिक पूर्वाधारतर्फ होस्, चाहे सामाजिक विकासतर्फका कुराहरू होस्, चाहे महिला अधिकारतर्फका कुराहरू हुन्, यी कामहरूलाई चाहिँ क्रमशः रूपमा चाहिँ हामीले हाम्रो वडाको बजेटले सम्बोधन गर्ने ठाउँमा वडाको बजेटले सम्बोधन गरिरहेछौँ, पालिकाको बजेटले सम्बोधन गर्ने ठाउँमा पालिकाको बजेटले सम्बोधन गरिरहेका छौँ, प्रदेशको बजेट र सङ्घीय बजेटले सम्बोधन गर्ने ठाउँ छ भने त्यहाँनिर हामीले चाहिँ बजेटलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ लिएर गएर हामीले चाहिँ यो काम गरिरहेछौँ। अब जनताको अपेक्षा एक किसिमको हुन्छ, अब कानुनले एक किसिमको कुराहरू गरिरहेको हुन्छ। अधिकतम प्रयास चाहिँ हामीले चाहिँ ती सबै कुराहरूलाई चाहिँ समेट्ने प्रयास चाहिँ गरिरहेका छौँ।
जस्तो तपाईँ वडा अध्यक्ष भइसकेपछि अलि नगरले नै हेरेको युवाको रूपमा निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ निर्वाचित भइसकेपछि यहाँको जनताको अपेक्षा के थियो भने अलिकति सङ्घ सरकारसँग र प्रदेश सरकारसँग पनि पहुँच राख्ने वडा अध्यक्षको रूपमा तपाईँलाई हेरिएको थियो र सङ्घ र प्रदेशबाट तपाईँले चाहे जतिको बजेट यहाँ खन्याउन कतिको सफल हुनुभएको छ र ती के के योजनाहरू तपाईँले अहिलेसम्मको पहलमा र अहिले खास गरी सरकार पनि तपाईँहरूकै पार्टी सम्मिलित सरकार छ, प्रदेश सरकार छ, त्यो कारणले पनि जनताले आशा र अपेक्षा गरेका योजनाहरूलाई कसरी कसरी चाहिँ यहाँ प्रवेश गराउनु भएको छ?
यो धेरै मुनासिब प्रश्न पनि हो। वास्तवमा विकास निर्माण र जनताको अपेक्षा यी फरक पाटा पनि भए।
अब ओडामा नगरपालिकाबाट सीमित बजेटहरू चाहिँ विनियोजन भएको हुन्छ। नगरपालिकाबाट पनि केही योजनाहरू चाहिँ ओडामा परेका हुन्छन्। तर जनताको अपेक्षा र हामी जनप्रतिनिधिको एउटा हुटुटी के हुन्छ भने अझ बढी केही काम गरौँ भन्ने चाहिँ हामी सबै जनप्रतिनिधिलाई लागेको हुन्छ। यसमा चाहिँ ओडामा विनियोजन भएको बजेट र पालिकाबाट ओडामा आएको बजेटले पर्याप्त हामी विकास गर्न सम्भव छैन। त्यसकारण हामीले अब पर्याप्त बजेट जनताको चाहना अनुसार चाहिँ पर्याप्त बजेटका लागि चाहिँ हामी लुम्बिनी प्रदेश सरकार चाहिँ हाम्रो अभिन्न चाहिँ नजिकको चाहिँ प्रदेश सरकार भएको हुनाले हामी लुम्बिनी प्रदेश सरकारका माननीयज्यूहरूसँग हामी समन्वय गरेर चाहिँ त्यहाँबाट योजनाहरू हामीले राम्रो योजना वडा नम्बर 4 मा हामीले चाहिँ त्यो पारेका छौँ। त्यो 79बाटै हामी 79को आर्थिक वर्ष, 80को आर्थिक वर्ष र यो 81को आर्थिक वर्षमा पनि सरदर हजुरको चाहिँ 8 करोडभन्दा माथि प्लसै बजेट, यो वर्ष त हजुरको 13 करोडभन्दा बढी बजेट चाहिँ हामीले ओडामा कार्यान्वयन गर्दैछौँ। सङ्घको बजेट, प्रदेशको बजेट अनि नगरपालिकाको बजेट, ओडाको बजेट गरेर हामीले चाहिँ त्यो खालको एउटा बजेट लिएर आएर अहिले सबै हामी त्यो कार्यान्वयन प्रक्रियामा छौँ। र अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि ओडामा बजेटका लागि ल्याउनका लागि अब पालिका सैनामैना नगरपालिकाले पनि ठुलो भूमिका चाहिँ खेलिदिनु भएको छ। यस क्षेत्रका माननीयज्यूहरूको पनि ठुलो भूमिका पनि रहेको छ। यहाँको ब्युरोक्रेसी कर्मचारीहरूबाट पनि त्यो किसिमको एउटा राम्रो वातावरण चाहिँ हामीले प्राप्त भएको छ। यहाँको राजनीतिक दलहरूले पनि सहयोग गरेकै कारणले गर्दाखेरि हामी त्यो किसिमको एउटा बजेट चाहिँ यो वडा नम्बर 4 मा लिएर आएर चाहिँ अहिले कार्यान्वयन प्रक्रियामा हामी चाहिँ छौँ।
जस्तो कि तपाईँ यतिका विषयवस्तुहरू प्रदेश सरकार र सङ्घ सरकारका र स्थानीय तहका बजेटहरू यो वडामा अलिकति महत्त्वको साथ तपाईँले राखिराख्नु भएको छ र त्यसलाई कार्यान्वयन चरणमा हुनुहुन्छ। यो विकास भनेको तपाईँको अनुभवमा भौतिक विकास मात्रैलाई विकास मानिँदो रहेछ कि अथवा जनताको अपेक्षा चाहिँ भौतिक चिज भएपछि हामीले विकास मान्यौँ, नभए मानवीय कुरालाई चाहिँ कतिको तपाईँले सँगसँगै भौतिक विकास र मानवीय विकासलाई सँगसँगै अगाडि बढाउनको लागि महिला उद्यमी, कृषि उद्यमी, होइन, युवाहरूलाई रोजगार, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यी सबै कुरालाई चाहिँ अगाडि बढाउने कार्यक्रमहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
यो पनि प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। कुनै पनि नागरिकलाई अहिले हामी टोल विकास संस्थामा गएर सोध्यौँ भने विकास के हो भनेर सोध्यौँ भने कालो पत्रे भनेर चाहिँ भन्नुहुन्छ, नाला भन्नुहुन्छ, ग्राभेल भन्नुहुन्छ, कलभर्ट भन्नुहुन्छ। त्यो नै विकास पर्याप्तता होइन। विकास भनेको चाहिँ सँगसँगै एकीकृत ढङ्गबाट विकास हुन चाहिँ जरुरी छ। मूलभूत रूपमा के हो भने सामाजिक विकास हुन सकेन भने हामीले भौतिक पूर्वाधारका विकासहरू जति नै विकास गरे पनि त्यसले कुनै अर्थ नै राख्दैन। अर्थतन्त्रको विकास पनि हामी सँगसँगै लिएर जान सकेनौँ भने हामीले भौतिक पूर्वाधारका विकास गरेर त्यसको लाभ लिन सक्ने अवस्था चाहिँ रहँदैन। मानव एकछिनमा हामीले एउटा कुनै ठाउँमा चाहिँ पुल पुलेसा बनायौँ, त्यो पुल पुलेसा बनाएर त्यसले चाहिँ सामाजिक विकासतर्फ चाहिँ कहाँनिर चाहिँ फाइदा गर्यो त, अर्थतन्त्रमा किसानलाई त्यो पुल पुलेसाले चाहिँ कहाँनिर छोयो त भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ। र यो विकासलाई हामीले एकीकृत ढङ्गबाट अब वाक स्वतन्त्रताको विकास पनि हुनसक्छ, सामाजिक विकास पनि हुनसक्छ, लोकतन्त्रको विकास पनि हुनसक्छ, आर्थिक विकासका कुराहरू पनि हुनसक्छ। हामीले विकास मनज्ञ रूपमा चाहिँ सबै कालापोत्रे गरौँला, तर यहाँनिर महिला हिंसा भयो भने त त्यसले त अर्थ राखेन नि त। अब हामीले विकास धेरै किसिमका गरौँला, तर हाम्रा सबै जन्मिने बच्चाहरू चाहिँ अपाङ्गता भएका जन्मिने, होइन, विभिन्न पोलियो सङ्क्रमण भएका व्यक्तिहरू जन्मिने, बच्चाहरू स्वस्थकर नजन्मिने, अर्धकुपोषित बच्चाहरू जन्मिने भयो भने त्यो भौतिक विकासले मात्रै काम गर्दैन। त्यसकारण चाहिँ हामीले हाम्रा जनताहरूलाई चाहिँ सबै किसिमको विकासका लागि चाहिँ अनुभूति हुने किसिमले हामीले कामहरू गर्न जरुरी छ। हामीले हाम्रा कार्यक्रमहरूमा चाहिँ विकासको मोडलका बारेमा, विकासको प्रकृतिका बारेमा पनि उहाँहरूसँग संवाद गरेर यो विकास भनेको चाहिँ कङ्क्रिटको भौतिकको मात्रै विकास होइन, यो सबै किसिमको एकीकृत ढङ्गले विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउँदै हिँडेको पनि हाम्रो अवस्था छ। हामीले व्यावसायिक विकासका कुराहरू, व्यवसाय कसरी गर्ने, व्यवसाय गर्ने बेलामा चाहिँ यो ट्याक्सका कुराहरू, करका कुराहरूमा चाहिँ कसरी प्रोपाइटरहरू चाहिँ सचेत हुनुपर्ने पर्ने भन्ने विषयमा पनि सचेत गराउनु पर्ने अवस्था चाहिँ छ।
जस्तो जनताले देख्ने गरी तपाईँले अहिले पछिल्लो चरणमा सडक बत्तीको अवधारणा ल्याउनु भएको छ र सडकमा बिरुवाहरू, फलफुलहरू, फलफुलका बिरुवाहरू र सौन्दर्यकरणतर्फ पनि अगाडि बढाइराख्नु भएको छ। यसले चाहिँ सैनामैना नगरपालिकाको वडा नम्बर 4 मा आइपुग्दाखेरि आहा कस्तो राम्रो बाटो, कस्तो राम्रो चाहिँ रातिमा झिलिमिली लाइट अनि सडक पेटी चाहिँ सफा सुन्दर बनाइराख्नु भएको छ। यो बनाउँदाखेरि सुरुका चरणमा र अहिले चरणमा आइपुग्दाखेरि जनतालाई बुझाउँदा र त्यो काम कार्यान्वयनको चरणमा पुग्दाखेरि कतिको सहजता पाउनु भएको छ र कसरी अगाडि बढाइराख्नु भएको छ?
यसमा एकदम यसमा चाहिँ खास के छ भन्दा अहिले हामीले हाम्रो वडा नम्बर 4 मा जहाँ बाटो कालो पत्रे गर्छौँ, त्यो कालो पत्रे गर्ने ठाउँमा टोल विकास संस्थाको सहकार्यमा एक घर दुई गमला यो चाहिँ हामी अनिवार्य नै गरेका छौँ। टोल विकास संस्थाले नै एउटा घरधनीले दुईटा गमला किन्नुहुन्छ र त्यसमा फुल चाहिँ बच्चा बच्चीलाई नै रोप्न लगाउने, ज्येष्ठ नागरिकहरूलाई रोप्न लगाउने। उदाहरणको लागि हामीले लुम्बिनी रोडको बाटोमा हामी त्यो वृक्षारोपण गऱ्यौँ। राष्ट्रपति चुरे मधेस संरक्षण समितिबाट हामीले 25 लाखभन्दा बढीको बजेटमा चाहिँ हामीले यहाँ चाहिँ 500वटा बिरुवा चाहिँ हामी लगायौँ। अनि त्यहीँ फेरि अहिले चाहिँ सङ्गम टोल विकास संस्थाको अगुवाईमा चाहिँ त्यहाँ हामीले फेरि गमलामा थप फुलहरू लगाएर त्यसलाई आकर्षक हामी बनाएका छौँ। बुद्ध चोकदेखि फेरि हजुरको रामनगर टोल जाने बाटोमा पनि बाटो नयाँ पिच गरिसकेपछि त्यहाँको टोल विकास संस्थासँग हामीले सहकार्य गरेर त्यहाँ पनि हामी हरियाली प्रवर्धन अन्तर्गत त्यो काम हामीले त्यहाँ गरेका छौँ। अब अर्को चाहिँ अहिले भर्खरै नयाँ कालोपत्रे बाटो भएको चाहिँ पुकार बाल्टी शिव मन्दिर टोलदेखि अस्नेया डाँडासम्मको छ। त्यहाँ पनि हामी टोल विकास संस्था र स्थानीयवासीसँग सहकार्य गरेर गमलाहरू नागरिकले किन्ने, अब फुलहरू चाहिँ ओडाबाट अथवा समृद्धिका लागि वन कार्यक्रमबाट हुन्छ कि अब कहाँबाट हुन्छ, हामी त्यो चाहिँ व्यवस्था चाहिँ हामी गर्दैछौँ। र यहाँ मात्रै होइन, हामी झारभैरामा पनि हामी त्यो गरिरहेका छौँ, रनेौरातिर हामी गर्दैछौँ, हामी अन्य ठाउँहरूमा पनि यो हरियाली प्रवर्धन अन्तर्गत चाहिँ यिनी कामहरूलाई चाहिँ अगाडि बिस्तारै बढाउँदैछौँ। हामीले यो मात्रै होइन, हाम्रो सैनामैना नगरपालिकाको 12 बिघा पोखरी भन्ने छ। 12 बिघा पोखरीमा पनि अहिले हामी मनज्ञ रूपमा जिल्लाकै एउटा योजनामा चाहिँ हामीले त्यहाँ वृक्षारोपण कार्यक्रम पनि सुरु गऱ्यौँ। परोवा माध्यमिक विद्यालयको परिसरमा पनि हामीले वृक्षारोपणका कुराहरू गरिरहेछौँ, हामी रोपिरहेछौँ। सैनामैना नगर अस्पतालको भवनमा पनि हामी त्यो किसिमको एउटा हरियाली वातावरण पनि बनाइरहेका छौँ। ओडा कार्यालय परिसरमा पनि हामीले हरियाली प्रवर्धन चाहिँ एउटा गरिरहेछौँ। कमसेकम एउटा देखासिखी एउटा कपी गर्न मिल्ने किसिमले हामीले त्यो कामको अहिले सुरुवात गरेका छौँ। क्रमशः यी काम
जे होस् वडा नम्बर 4 मा प्रवेश गर्दै गर्दाखेरि आहा कस्तो राम्रो वातावरण, कस्तो राम्रो शान्त भनेर मान्छेलाई एकछिन भए पनि उभिएर, एकछिन भए पनि टक्क उभिएर त्यो प्रकृतिसँग विचरण गर्न पाउने खालको अबको तपाईँको कार्यकालमा हामी देख्न सक्छौँ।
हो एकदमै यो हाम्रो कार्यकालमा चाहिँ यो हरियाली प्रवर्धन वृक्षारोपणका कुराहरूलाई यो 5 वर्षसम्म हामी निरन्तर रूपमा चाहिँ यसमा अगाडि बढाउँछौँ र 5 वर्षपछि एउटा देखिने किसिमको काम पनि यो हुन्छ।
यसै सन्दर्भमा फेरि तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ र यो सैनामैना नगर अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ। यो नगर अस्पताललाई र स्वास्थ्य क्षेत्रमा गरेका गतिविधि र नगर अस्पताललाई कसरी सञ्चालन गरेर अगाडि बढाउने र यो नगर अस्पतालप्रति जनताको विश्वास लाई जित्नको लागि तपाईँहरूले अगाडि सारेका कार्यक्रमहरू यसै सन्दर्भमा बताइदिनु न।
सङ्घीय सरकारले तत्कालीन समयमा हरेक पालिकामा नगर अस्पतालको अवधारणा अनुरूप चाहिँ सैनामैनाको वडा नम्बर 4 मा परोवा स्वास्थ्य चौकीको स्तर उन्नत नगर अस्पताल भनेर यहाँ चाहिँ 15 बेडको अस्पताल चाहिँ अनुमानित 16 करोड लागतमा यहाँ निर्माण कार्य चाहिँ सम्पन्न भयो निर्माण व्यवसायबाट। अब निर्माण व्यवसायबाट सम्पन्न भइसकेपछि यो अस्पताल सञ्चालनका लागि सङ्घीय सरकारले नै बढी ध्यान दिनुपर्ने हो, प्रदेश सरकारले नै बढी ध्यान दिनुपर्ने हो, किनभने यो योजना त सङ्घीय सरकारले नै सारेको हो, प्रदेश सरकारले यसमा सहयोग गर्नुपर्ने हो।
तर अब सङ्घीय सरकारका विभिन्न खालका कानुन कार्यविधिहरू ऐनका कुराहरूले यो अस्पताल तत्काल सञ्चालन हुन सम्भव हुने नदेखेपछि म चाहिँ एउटा परेवा स्वास्थ्य चौकीको अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले र सैनामैना नगरपालिकामा पनि कार्यपालिकामा हामी समन्वय गरेपछि कमसेकम त्यो अस्पताललाई चाहिँ स्तर उन्नत चाहिँ अब यता सार्नुपर्छ भनेर हामीले यहाँ चाहिँ सार्यौँ। र सारिसकेपछि हामीसँग लामो समय चाहिँ डाक्टर हुनुहुन्थेन। डाक्टरको व्यवस्थाका लागि सङ्घीय सरकार र प्रदेश सरकारमा हामीले कुरा गऱ्यौँ। नगरपालिकाबाट पनि त्यो किसिमको पहल चाहिँ भयो र डाक्टर साहबको व्यवस्था पनि भयो। र भइसकेपछि अहिले यहाँ मेडिकल अधिकृत डाक्टर सहितको सेवा सुविधा चाहिँ हामीले 10-4 को सेवा सुविधा चाहिँ सुरु गरेका छौँ। अहिले यहाँ दैनिक रूपमा चाहिँ 100 जनाभन्दा बढी बिरामीहरू चाहिँ सेवा लिनका लागि आउनुहुन्छ। त्यसको अलावा यहाँ 24 घन्टा सुत्केरी सेवा बर्थिङ सेन्टर पनि हामीले सुरु गरेका छौँ। रेबिज विरुद्धको खोप वर्षमा 1200 भन्दा बढी व्यक्तिहरूले चाहिँ विभिन्न जनावरहरूले टोक्दाखेरि लगाइने जुन भ्याक्सिन छ त्यो भ्याक्सिन पनि यहाँ वर्षभरिमा त्यतिजनाले यहाँ लगाउनुहुन्छ। वर्षमा 500 भन्दा बढी गर्भवती महिलाहरूले चाहिँ यहाँ आएर बच्चा जन्माउने पनि गरिरहनु भएको छ। त्यसबाहेक हामीले खोप अब चाहिँ गैडवा, कञ्चन चाहिँ सैनामैनाका आम नागरिकहरूले चाहिँ बच्चाहरूलाई चाहिँ खोप लाउनका लागि र दैनिक जसो ओपिडीमा आउने नियमित बच्चाहरू विभिन्न खालका बिरामीहरूको पनि यहाँ उपचार भइरहेको छ। र अहिले हामीले चाहिँ हरेक नागरिकलाई स्वास्थ्यमाथि चाहिँ पहुँच राख्नका लागि हामी नागरिकसँग पनि स्वास्थ्यका कार्यक्रमहरू चाहिँ जोडिरहेका छौँ।
जस्तो घुम्ती कार्यक्रम मार्फत घर दैलोमै पुगेर पनि तपाईँहरू गर्दैन,
घर दैलोमा पनि हामी त्यो एकदम जोडिरहेका छौँ। विशेष गरी यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी स्वास्थ्यकर्मीसँग जोडिरहेछौँ, घर दैलो नै हामी गरिरहेछौँ। यो प्रदेशको कार्यक्रम पनि छ र त्यसमा चाहिँ हामी वडाका जनप्रतिनिधिहरूले त्यसलाई टाइअप गरेर चाहिँ हामी त्यो घर घरमै आफै जनप्रतिनिधि स्वास्थ्यकर्मीसहित पुगेर उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ के छ भनेर चाहिँ हामीले चेकअप गर्ने, कुनै समस्या देखिएमा उपचारका कुराहरू गर्ने कुरालाई चाहिँ हामी अगाडि बढाएका छौँ। र अब हामी चाहिँ यो विशेष गरी नगर अस्पताललाई चाहिँ अस्पतालका रूपमा सञ्चालनका लागि सैनामैना नगरपालिकाबाट एकदमै पहल पनि भइरहेको छ। एउटा म जनप्रतिनिधि भएको नाताले र केन्द्रसम्म पनि एउटा चाहिँ स्वास्थ्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू प्रशासनिक रूपमा पनि एउटा म आफै पनि दखल राख्न सक्ने भएको हुनाले मेरो स्तरबाट पनि त्यो किसिमको पहल चाहिँ मैले केन्द्रमा चाहिँ गरिरहेको छु। आशा गरौँ अब छिट्टै नै हामीले सैनामैना नगर अस्पताल चाहिँ अस्पतालको रूपमा चाहिँ सञ्चालन हुँदैछ।
अस्पतालको रूपमा सञ्चालन पनि हुँदैछ। आम जनताले फेरि यसप्रतिको सरकारी अस्पताल प्रति गर्ने विश्वासलाई पनि तपाईँहरूले बढावा दिने कार्यक्रमहरू अगाडि सारिराख्नु भएको छ भनौँ।
हो, एकदमै।
यसै सन्दर्भमा परुवा स्कुलको पनि माध्यमिक विद्यालयको पनि अध्यक्ष हुनुहुन्छ, दोस्रो कार्यकालको लागि पनि निर्वाचित हुनुभयो र शिक्षा क्षेत्रमा यो समग्र सैनामैनाको एउटा हब, शैक्षिक हब हुँदैछ र त्यसमध्ये पनि वडा नम्बर 4 अलिकति महत्त्व बोकेको वडा भएको कारणले यो शिक्षाको क्षेत्रमा तपाईँहरूले कसरी चाहिँ कामहरू अगाडि बढाइराख्नु भएको छ?
वास्तवमा म पछिल्लो समय फेरि 2016 सालमा स्थापित परेवा माध्यमिक विद्यालयको दोस्रो कार्यकालका लागि पुनः अभिभावकहरूले चाहिँ मलाई तपाईँ अध्यक्षको नेतृत्व चाहिँ लिनुपर्छ भनेको हुनाले फेरि म नेतृत्वमा छु। वास्तवमा शिक्षा भन्ने कुरा महत्त्वपूर्ण विषय हो। म त्यो सबै विषयमा जान चाहन्न। भएको एउटा सैनामैना 4 भएको सरकारी विद्यालयलाई राम्रो कसरी गराउने, हामी विशेष गरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको काम भनेको भौतिक पूर्वाधारमा चाहिँ बढी चाहिँ हामीले जोड गर्नुपर्छ। र मेरो कार्यकालमै म जनप्रतिनिधि हुनुभन्दा अगाडि नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म बनेको थिएँ। र म आइसकेपछि सङ्घीय सरकारका मान्यज्यूको सहयोगमा 2 करोड 76 लाख रुपियाँको बजेटमा चाहिँ हामीले चाहिँ 16 कोठे बिल्डिङ हामी निर्माण गऱ्यौँ। प्रदेश सरकारका तत्कालीन शिक्षा मन्त्रीको सहयोगमा चाहिँ अधुरो कम्पाउन्ड वालका कामहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, गेट निर्माण गऱ्यौँ हामीले।
22वटा सटर निर्माण गऱ्यौँ। हामीसँग सवारी साधन यातायातका कुराहरू थिएनन्। 3वटा बस हामीले चाहिँ एकदम विद्यार्थीहरूको माग, अभिभावकको पनि ठुलो माग थियो, 3वटा बस पनि हामीले चाहिँ खरिद गऱ्यौँ। र हामीले लुम्बिनी सडक र स्कुलको परिसरको बिचको भागमा पनि प्रदेश सरकारकै लागतमा हामी 40 लाखको लागतमा फेरि पेभिङका कामहरू गरेर त्यसलाई आकर्षक बनाउने काम पनि हामीले गऱ्यौँ। र पूर्ण रूपमा भौतिक रूपमा चाहिँ हामीले स्कुललाई चाहिँ एकदमै राम्रो चाहिँ बनाएका छौँ। अब यहाँको शैक्षिक गुणस्तर पनि अलि पहिला चाहिँ एकदमै राम्रो र बिचमा फेरि केही कोभिडको समयमा चाहिँ अलिकति केही समस्याग्रस्त र अहिले फेरि एकदमै सुधारिएर चाहिँ परवा माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर चाहिँ एकदमै राम्रो छ। अब परवा माध्यमिक विद्यालयकै मात्रै पनि मैले एकल भन्न मिल्दैन, किनभने म अहिले फेरि विद्यालय व्यवस्थापन समितिको महासङ्घको पनि सैनामैनाको अध्यक्ष भएको नाताले यहाँ भएका सामुदायिक विद्यालयतर्फका 21वटै विद्यालयको अध्ययन अध्यापनका कुराहरू सबै गुणस्तरीय नै छ।
अध्यक्ष भएको भएर
अब यता संस्थागत विद्यालयतर्फको पनि छ। हामी त अब वास्तवमा नेपालमै शैक्षिक क्षेत्रमा अब्बल पालिका शैक्षिक क्षेत्रमा, किनभने तत्कालीन अवस्थामा एसएलसी र एसईमा पनि नेपाल टप्ने पालिका भनेरै सैनामैना नगरपालिकालाई पनि चिनिन्छ, एउटा रूपन्देहीको सैनामैना नगरपालिका। त्यसकारण शिक्षा क्षेत्रमा सैनामैनामा प्रशस्त सम्भावना पनि छ। र अब त्यही माथि म अध्यक्ष भएको नाताले परवा माध्यमिक विद्यालयको शिक्षण शैक्षिक क्षेत्रहरू, शिक्षाको क्षेत्रहरूमा चाहिँ यो स्कुल चाहिँ एकदम अग्र स्थानमा चाहिँ रहेको छ।
जस्तो कि अब यो विकासका प्रक्रिया त एउटा पाटो छँदैछ। तपाईँ वडा अध्यक्ष भइसकेपछि सैनामैना नगरपालिकाको कार्यपालिकाको बैठक बस्दा होस् या नगरसभाको बस्दा होस्, कहिलेकाहीँ कानुनी जटिलताका कारणले हामीले विकासलाई यो ठाउँमा पुर्याउँथ्यौँ अथवा हामीले यो वडालाई यो बनाउँथ्यौँ अथवा नगरको समग्र विकासको संरचनालाई एउटा सोचिराखेको र कानुनी जटिलता र कतिपय विभिन्न प्रक्रियागत समस्याका कारणले तपाईँले झेल्नु परेका त्यस्ता समस्याहरू यो भएको भए मैले यो वडालाई यो पुर्याउँथेँ भन्ने त्यस्तो केही अनुभव छ?
छ, अनुभव एकदमै छ। यसमा कानुनी जटिलताका कुराहरूमा विशेष गरी भौतिक पूर्वाधार निर्माणमा चाहिँ वनका कारणले हामीले योजना परेको कुराहरूलाई पनि कार्यान्वयन गर्नका लागि चाहिँ अलि सकस अनन्तगत्वा हामी काम चाहिँ भइरहेको हुन्छ, किनभने स्थानीय सरकार हो, स्थानीय सरकारले विभिन्न उपाय लगाएर भए पनि हामी त्यो काम चाहिँ गर्छौँ। मेरो वडाको कुरा गर्दाखेरि पालिका स्तरमा चाहिँ केही कठिनाइ भएर केही बजेटहरू फ्रिजै भएका अवस्था पनि छन्, तर वडामा चाहिँ वनका कारणले विद्युतीकरणको तत्काल चाहिँ पोलहरू सार्न नसक्ने, तारहरू व्यवस्थापन गर्न नसक्ने का कारणले गर्दाखेरि बाटो पिचका कुराहरूमा चाहिँ सोचे अनुरूप चाहिँ काम गर्न चाहिँ हामीलाई कठिनाइ चाहिँ भएको छ।
कठिनाइ भइरहेको छ,
र अब यसलाई हामीले वन सम्बन्धी कार्यविधि सैनामैना नगरपालिकामा सामुदायिक वन सम्बन्धी कार्यविधि र वन तथा वातावरण सम्बन्धी ऐन कानुन पनि बनेको हुनाले अब यसलाई हामी फेरि सञ्चालन कार्यविधि बनाएर यी अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ समाधान गर्ने भनेर चाहिँ लागि परेका छौँ। अब केही समयभित्रमा यी कुराहरू समस्या समाधान हुन्छ।
पनि बिस्तारै समाधान हुँदै जान्छन्। र तपाईँ कार्यपालिकाको सदस्यमा पनि जानुहुन्छ र वडाको त अब स्थानीय तहको त मन्त्रीकै रूपमा पनि वडा अध्यक्षलाई हेरिन्छ। तपाईँहरूले कहिलेकाहीँ आफ्नो भूगोलको र आफ्नो जितेको वडाको सामान्यता विकासको स्वार्थ त हुने नै भयो, त्यति बेला कहिलेकाहीँ कार्यपालिकामा अलि रस्साकसी, कार्यपालिकामा अलिकति यो है ल भनेर अलिकति टेबल ठोकाठोकै गर्न परेको स्थिति र जनताको पक्षमा कहिलेकाहीँ त्यस्तो अनुभूतिहरू कसरी चाहिँ तपाईँहरूले माग गर्दै र त्यसमा लड्दै बजेट पार्दै र त्यसलाई समाधान गर्दै कसरी अगाडि बढिराख्नु भएको छ?
यसमा खास के हो भन्दाखेरि 11वटै वडामा हाम्रो बजेट हामीले राजस्व कति सङ्कलन गर्छौँ, सङ्कलन गरेको बजेट स्वतः वडामै आउँछ।
आउँछ।
त्यसमा सूत्रको माध्यमबाट चाहिँ यो वर्ष प्रत्येक वडालाई चाहिँ यति बजेट भनेर चाहिँ हामीले कार्यपालिकाबाटै त्यो निर्णय गर्छौँ।
र नगरबाट अलिकति नगरमा राखेको जुन बजेट हुन्छ, नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय पालिका स्तरबाट गर्ने योजनाहरूका लागि चाहिँ सकेसम्म वडामा पालिकाको बजेट चाहिँ 4-5वटै परे हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर त्यहाँ पनि हामी अब सबै बुझेका जनप्रतिनिधि छौँ। अब त्यसले गर्दा यो वर्ष चाहिँ फलानु वडामा चाहिँ योजना गयो भने अर्को वर्ष चाहिँ नपुगेको वडामा भन्ने खालको एउटा सैद्धान्तिक रूपमा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा छ।
अन्डरस्ट्यान्डिङमा रहेर
त्यसले गर्दाखेरि हामी त्यसमा त्यति साह्रो गर्दैनौँ।
सचिव वडा अध्यक्ष चाहिँ वडामा अलिक कम मात्रामा भेटिनुहुन्छ भन्ने यताकता आवाजहरू सुनिन्छ। हुन पनि फेरि वडा अध्यक्ष भनेपछि प्रमुख अतिथि भएर पनि जानुपर्ने, अतिथि भएर जानुपर्ने, विभिन्न कार्यक्रमहरूमा उद्घाटन गर्न जानुपर्ने त्यो बाध्यता त छँदैछ। त्यो बाध्यताका बिचमा पनि फेरि वडामा बस्नुपर्ने त छँदैछ। यो बिचको समयलाई कसरी म्यानेज गरेर ती जनताका आवाजहरूलाई कसरी सम्बोधन गर्न सकिरहनु भएको छ यो व्यस्तताको बिचमा पनि?
यो एकदमै यो त हाम्रो वडा अध्यक्षलाई नै सोध्नै पर्ने खालको प्रश्न पनि पर्यो। वास्तवमा अहिले सुगम जिल्लाका पालिकाका कुनै पनि वडा अध्यक्षहरूले मलाई लाग्छ दैनिक 14 घन्टाभन्दा बढी त समय दिन नै पर्छ। त्यो 14 घन्टाभन्दा बढी समय दिन सकिएन भने आजको काम भोलि नै खप्टिन्छ। अब मैले मेरो उदाहरण वडाको बारेमा कुरा गरौँ। 15वटा टोल विकास संस्था छ, वर्षमा 15 चोटि टोल विकासको साधारण सभा हुन्छ, पुग्नै पर्यो। 15वटा आमा समूह हुनुहुन्छ, साधारण सभामा पुग्नै पर्यो। 9वटा सहकारी छन्, सहकारीको साधारण सभा अधिवेशनमा पुग्नै पर्यो। त्यसबाहेक यहाँ भएका सरकारी विद्यालय एउटा बहुमुखी क्याम्पस अनि हजुरको 2टा बोर्डिङ स्कुल हुन्छ, उहाँहरूको साधारण सभामा पनि निमन्त्रणा हुन्छ, पुग्नै पर्यो।
पुग्नै पर्यो
सामुदायिक वनदेखि लिएर खानेपानीदेखि लिएर सबै सरकारी कार्यालय सैनामैनाको चाहिँ वडा नम्बर 4 मै हुन्छ। समन्वयात्मक बैठकदेखि लिएर अन्तर्क्रिया कार्यक्रमहरू उहाँहरूले बोलाउनुहुन्छ, त्यहाँ पुग्न पनि पर्यो। अब त्यसबाहेक म आफै पनि न्यायिक समितिको सैनामैना नगरपालिका न्यायिक समितिको सदस्य पनि छु। 2 बजेपछि नगरपालिकामा परेका न्यायिक विवादहरू चाहिँ सम्पादन गर्नका लागि उपप्रमुखज्यूको कार्यकक्षमा, न्यायिक समितिको संयोजकको कार्यकक्षमा अब त्यहाँ पुग्नुपर्छ। अर्को म राजस्व परामर्श समितिमा छु। राजस्व सम्बन्धी कुनै कुराहरूमा छलफल गर्नु पर्यो भने पालिकामा पुग्नु पनि पर्छ। अनि त्यसबाहेक वडा स्तरमा पनि धेरै किसिमका समस्याहरू पर्छन्। मेडी मिचेका, कुकुर मरेका, गाईबस्तु मरेका, ती कुराहरू प्रमाणित गर्न हेर्न पनि जानुपर्छ। त्यो अहिलेको त्यो कानुनले नै त्यो खालको वातावरण बनाएको छ। अनि स्कुलमा पनि पुग्नु पर्यो, अस्पतालमा पनि पुग्नु पर्यो, समय रहँदा बित्तिकै गएर चाहिँ जानु पर्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ 2 बजेपछि, सधैँ त त्यस्तो हुन सक्दैन। म सबैभन्दा कम कार्यवाहक दिएर चाहिँ बाहिरिने मान्छेमा पर्छु, जनप्रतिनिधिमा पर्छु। कहिलेकाहीँ सेवाग्राही चाहिँ 2 बजेपछि आउँदा त्यो चाहिँ समस्या हुनसक्छ, तर त्यो लामो समय हुँदैन, एकाध घन्टा, 45 मिनट, सवा घन्टा मात्रै हो। तर हामी फर्केर फेरि तुरुन्तै आएर हामी 4 बजे अफिस टाइम पछि पनि हामीले चाहिँ त्यो हस्ताक्षर गर्छौँ।
गरिरहेको छ। जस्तो सेवा प्रवाहलाई पनि हेर्नुपर्ने र फेरि अब जनताका विभिन्न अपेक्षाहरू छ, फेरि कार्यक्रममा नगइदिए फेरि आइदिएन भन्ने फेरि उता फेरि अर्को प्रश्न पनि हुने, यो दुइटैलाई मिलाउन चाहिँ मिलाइयो भने यो समाधान हुन्छ भन्नु खोज्नुभएको।
अब यो यस्तो छ, अब जनताको अपेक्षा अलि बढी पनि छ। सामान्य कामहरू गर्नका लागि आजभन्दा 10 वर्ष अगाडि मान्छे भैरवा पुग्नु पर्थ्यो, तर अहिले त सिंहदरबारका अधिकार लोकतन्त्रले के गर्छ भन्यो भने त लोकतन्त्रले त सेवा स्थानीय ठाउँमा दिन्छ भन्ने कुरा त जनताले छ नि, घरको अगाडि सेवा छ।
घरको दैलो अगाडि सेवा छ
अब अहिले नाता प्रमाणित गर्न त सिडिओ साहबसँग जानु पर्दैन नि त, आय स्रोत प्रमाणित गर्नको लागि भैरवा जानु पर्दैन, बुटोल जानु पर्दैन।
पर्दैन।
अहिले त सबै काम कार्य सम्पादनहरू त वडाबाटै ती कुराहरू हुन्छन्। त्यसले गर्दा अब अहिले पनि हामी साधारणतया एकजना सेवाग्राही अफिसमा आएर कुनै एउटा सिफारिस लिनु पर्यो भने हामी 25 मिनटमै हामी सबै त्यो काम सम्पन्न गरेर हामी पठाउँछौँ। तर अलिकति समस्या खालका छन् भने त्यसलाई अलिकति समय लाग्ने हो, नभए साधारणतया चाहिँ 25 मिनटभन्दा बढी वडामा समय दिनु पर्दैन।
जस्तो कि तपाईँले यतिका विषयवस्तु राखिरहँदा अब करिब 2.5 वर्ष तपाईँहरूको कार्यकाल पुरा हुँदैछ र अब 2.5 वर्ष मात्रै बाँकी छ। अब बजेटको हिसाबले अब तपाईँहरूको नेतृत्वमा बन्ने बजेट चाहिँ दुईवटा बजेट मात्रै बन्दैछ। यो 2.5 वर्षको पिरियडमा गरेका काम र अब तपाईँले 2.5 वर्षमा सम्पन्न गर्ने यो आफ्नो वडाका प्रतिबद्धताहरू, जनताका अपेक्षाहरू र तपाईँले आफ्नो कार्यकाल पुरा गर्दाखेरि यो वडालाई कस्तो बनाएर मैले छोड्छु भन्ने चाहिँ परिकल्पना गरिराख्नु भएको छ?
मुख्य गरी पूर्व पश्चिम राजमार्गसँग जोडिएका वडा नम्बर 4 का सबै बाटाहरू हाम्रो कार्यकालमा पिच हुनेछन्, कालोपत्रे हुनेछन्। हाम्रै कार्यकालभित्र सैनामैना नगर अस्पताल चाहिँ पूर्ण रूपमा सञ्चालन भइसक्नेछन्। हाम्रो कार्यकालभित्रमा परवा माध्यमिक विद्यालयमा विद्यार्थीको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि पनि हुनेछ। अहिले भइरहेको वर्तमान शिक्षाको जुन परिणाम छ त्यसमा थप सुधार भएको पनि हामीले पाउनेछौँ। सामाजिक क्षेत्रमा सामाजिक विकासका कुराहरूमा चेतनाको लेभल बढ्नेछ अहिलेको अवस्थाभन्दा। मानवीय विकासका कुराहरू अहिले भन्दा हाम्रो कार्यकाल अन्तिमसम्ममा चाहिँ यहाँको नागरिकमा चाहिँ त्यो किसिमको चेतनाको लेभल चाहिँ बढ्नेछ। यहाँको ती हामीले ती काम सबै गर्नका लागि यहाँको टोल विकास संस्था, यहाँका सबै विभिन्न किसिमका सङ्घ संस्था, आमा समूहहरूसँग चाहिँ हामी सहकार्य गरेर त्यो कुरालाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। र यसमा नगर कार्यपालिकाबाट यसलाई नीतिगत रूपमा हामीले विकास भनेको चाहिँ मानवीय विकास, ज्ञानको विकास, चेतनाको विकास, मानवताको विकासदेखि लिएर सबै कुरालाई चाहिँ हामी सँगसँगै लिएर हामी हिँड्छौँ र यो 5 वर्षमा परिणाम देखिने किसिमले चाहिँ यो वडामा चाहिँ त्यो काम चाहिँ सम्पादित चाहिँ हुनेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम मार्फत तपाईँले यो विषयवस्तु यो अन्तर्वार्ता क्रममा आएन र यो भन्नै पर्ने विषयवस्तु थियो, त्यस्तो यहाँको वडावासीको लागि त्यस्तो सुनाउनै पर्ने र भन्नै पर्ने विषयवस्तु त्यस्तो छुटेको केही छ?
अब यसमा मुख्य कुरा नै के हो भन्दाखेरि मैले सबै आम नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु, यो विकास भनिसकेपछि हामी सबैलाई के छ भन्दा हाम्रो मानसिकता नै अहिले भौतिक विकासको कुरा छ। यो भौतिक विकासको कुरा ठुलो चाहिँ होइन। म सबै आदरणीय व्यक्तित्वहरूलाई भन्छु, यो समाज विकासका कुराहरू, अर्थतन्त्रको विकासका कुराहरू, मानवताको कुराहरू यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हो। शिक्षाको विकास, स्वास्थ्यको विकास, महिला अधिकारको विकास, महिला सशक्तिकरणको विकास, यहाँका ज्येष्ठ नागरिकहरूको अधिकारका विषय विकास, यहाँको बालबालिकाको विकासका कुराहरू पनि अब हामी सँगसँगै लैजानुपर्छ। हामीले पूर्वाधारका कुराहरू बढी जोड गरौँला, तर हाम्रा बालबालिकाहरूले राम्रोसँग अध्ययन गरिदिएनन्, उनीहरू सामाजिकरण भएनन् भने त्यसले कुनै अर्थ रहन सक्दैन। स्वास्थ्यमा हाम्रा बच्चाहरू स्वस्थ भएनन्, उनीहरू पोसिलो पुष्ट बच्चाहरू जन्मिएनन्, उनीहरू रोगी भएर जन्मियो भने हामीले जति नै भौतिक विकास हामी गरौँला त्यसले अर्थ नरहन सक्छ। त्यसकारण सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो सबै किसिमको विकासका लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लाग्नुपर्छ भनेर पनि तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। र सँगसँगै अब अहिले पछिल्लो समयमा हाम्रा गाउँघरका युवाहरू चाहिँ अध्ययनका लागि, रोजगारका लागि चाहिँ एकदमै धेरै विदेशिने अवस्था पनि छ। त्यसकारण गाउँघरमा युवाहरूको अवस्था अलि कम हुँदै गएको अवस्था छ, जसका कारण भोलि यही पनि सामाजिक समस्याहरू देखिन सक्छ। त्यसले गर्दा भोलि त्यो समाजलाई कस्तो बनाउने, समाजमा भएका नागरिकहरूको सुरक्षाको लागि चाहिँ अब नागरिक स्तरबाट कसरी पहल गर्ने, सरकारबाट के पहल गर्ने भन्ने विषयमा पनि समाजमै अब चर्चा हुन जरुरी पनि छ। त्यसकारण यी कुराहरूमा पनि अब नागरिक सचेत हुनुपर्छ। सीमित जनप्रतिनिधि र सीमित व्यक्तिहरूले मात्रै सबै कुरा सम्पन्न गर्न सक्दैन। यसमा सबै नागरिकहरू चाहिँ जोडिनु चाहिँ आवश्यक छ। त्यसकारण मैले सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक एजेन्डामा पनि अब काम गरौँ भन्ने मैले कुरा राख्न चाहन्छु। र सँगसँगै अहिले हाम्रै वडामा चाहिँ एउटा सैनामैना रङ्गशाला पनि यहाँ भएको हुनाले यो खेलकुदको विकासलाई चाहिँ अबको यो बाँकी रहेको वर्ष हामीले यसलाई चाहिँ अलि माथि उठाउनको लागि चाहिँ हामी जनप्रतिनिधि र सैनामैना नगरपालिका स्थानीय क्लबहरूसँग चाहिँ सहकार्य गरेर यसलाई अगाडि बढाउन पनि लागिरहेको म जानकारी गराउन चाहन्छु।
हस् त, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद तपाईँहरूको टिमलाई पनि। बिदा लिन्छु। हस्।
धन्यवाद।